नमस्ते नमस्ते सबैजनालाई। अब अहिलेको अवस्था चाहिँ यो छ साथी हो, हाम्रोमा चस्मा चाहिँ टन्नै आएको छ हैन। अब चस्मा लाएर बस्नुपर्ने अवस्था छ दोकानमा, किनकि अहिले अब यो देशैभरि पुरै भाइरल यो के हो आँखा दुख्ने बिरामी आएको छ, त्यो गाह्रो छ साथी हो। अब यो मान्छेले भन्नु सोच्नुहुन्छ होला यसले आँखा दुखेर चस्मा लगायो भन्नुहुन्छ होला, तर त्यो होइन। अब यो चाहिँ यसो भाइरसहरू नआओस् भनेर चाहिँ चस्मा लगाएको हो। चस्मा लाउँदा पनि अब दुख्ने सम्भावना। लु त लु उहाँ सबैजना ल। अब यता आउने मान्छेको चाहिँ साँच्चीकै आँखा दुखेरै लगाएको होला। यो गाइस हेर्नुहोस्, ऊ आँखा साँच्चीकै दुखेर लगाएको हो। अहिले चस्मा नलाउने मान्छे कमै छन्, कमै छन्। आफू चाहिँ खासै दुख्या त छैन, र पनि अब यसलाई सेफको लागि चाहिँ लाउनै पर्ने अवस्था। ल गल्लाबाट पैसा झ्याप्प झ्याप्प झिको हिँड्यो, कस्तो आनन्द छ है, आनन्द छ। ल आँखा यत्रो यत्रो फुलिसक्यो, बिजोग छ सबैजना साथी हो। उहाँ बहिनी पनि आँखा दुखेर आउनुभएको चस्मा किन्न, चस्मा लाएर बसिरहेको छ, सेतो चस्मा लगाएको छ बहिनी चाहिँ। अब यो अहिलेको अवस्थामा चाहिँ चस्मा चाहिँ अनिवार्य नै हो, सबैले लाउनै पर्ने अवस्था भयो। चस्मा लाएन भने चाहिँ धेरैको अनुभव अलिकति हावाले हान्दा पनि दुख्दो रहेछ, घाममा हिँड्दा पनि दुख्दो रहेछ, अब मोबाइल हेर्दा त दुख्ने नै परिहाल्यो। ल अब के भन्नु त, अब यो चस्मा यस्तो अब यस्तो पनि बेच्नै पर्ने अवस्था भयो होइन। अब यो चाहिँ अहिले समयको माग हो, यसो बेच्दैछौँ। आउनु होला, अब हाम्रोमा छ बच्चा बच्चीदेखि लिएर बुढाबुढी केटाकेटी सबको लागि चस्मा चाहिँ एकदम सस्तो रेटमा एभाइलेबल छ, आउनु होला। अब के भन्नु त, अब यसो सेवा पनि गर्नै पर्यो अलि। अब पैसा भन्ने कुरा अनि यस्तै हो, आउँछ जान्छ होइन। तर अब यसो सेवा गर्ने मौका चाहिँ मिल्दैन नि त। उहाँ बहिनी चाहिँ अस्ति निको भइसक्यो हो। सङ्गीता निको भइसक्यो तिम्रो आँखा दुखाइ? त्यो बहिनी चाहिँ निको भइसक्यो। यहाँ चाहिँ बिरामी हो, यता हेर्नु नि बिरामी बहिनी सेतो चस्मा लाएर। उहाँ स्पेसल मेरो दोकानमा किन्ने आउनुभएको, उहाँ अब अलिकति सफारी पनि पर्खिनुपर्ने अवस्था भयो छैन। अब आफू पनि चस्मा त लाउनै पर्ने अवस्था भयो। गाह्रो छ है हजुरहरू, हाम्रोतिर गाह्रो छ। ल चस्मा किन्नु चाहिँ गुटुङ टुङ छिटो आउनु होला सेस्याङ इम्पेक्स पथरीमा। तपाईँहरूकै आफ्नै दाइ भाइ चिनेकै हो, मलाई चिन्नुभएकै मान्छे चस्मा चिन्नु भएन भने चस्मा बिना पनि ल अवस्था जटिल छ है, जटिल छ, देशको स्थिति जटिल छ। अब यो कुरोमा चाहिँ सम्बन्धित पक्षले पनि अलिकति ध्यान दिनुपर्ने अवस्था भयो। अब यसमा चाहिँ कसरी बच्न सकिन्छ, जनचेतनाको कुरा, औषधि उपचारको कुराहरू चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यो कुरामा ध्यान दिनुपर्ने अवस्था भयो। यो चाहिँ एकदम महामारीको रूपमा फैलिरहेछ अहिले। अब यो यतातिर डेङ्गु अनि अर्को कुरा डेङ्गु सँगसँगै यो आँखा दुख्ने बिरामी चाहिँ एकदम धेरै फैलिरहेछ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ अवस्था अहिले, त्यही भएर गाह्रो छ है, गाह्रो छ सबैलाई।